Hello guys, good morning. आज चाहिँ हामी बेलटार बिहेको लागि जाँदैछौँ। अब सबैजना रेडी भइसक्यौँ। जानुभन्दा अगाडि चाहिँ अरू बन्द गर्नुपर्छ क्या, किनभने भरे घरमा मान्छे नहुँदा पानी सानी आएर होइन, यताउता सबै पानी पानी भइरहेको भने त। विशेष चाहिँ मेरो बाबाको दाइको छोराको, मेरो दाइको पनि, मेरो पनि दाइ नै हो, सुभाष दाइको बिहे हो होइन। अनि यहाँ जानुको लागि चाहिँ हामी चाहिँ गाडी रिजर्भ गरेर जाँदैछौँ। हाम्रो भेनाले चाहिँ म हेल्प गर्दै हुनुहुन्छ नानीलाई जुत्ता लाउनु। उसको आमा रेडी भइसक्यो। लथालिङ्गै छ यो चाहिँ, जस यताउता गर्दा क्या। अब हामी चाहिँ हिँड्यौँ है, हामी चाहिँ हिँड्यौँ यहाँबाट। हामी चाहिँ गाडीमा चढिसकेको छौँ। मेरो मनबहादुर कुकु सुबेदार।
हुन्छ, काम नपाएर हुन्छ।
सम्झनाको लागि। हाम्रो भेना। कुकु, जङ्गे भेनाहरू पनि जाने अरे मङ्गलबारेबाट। हाम्रो भेनाहरूले चाहिँ ढिलो गर्नुभयो, सो हामी चाहिँ यहाँ पर्खिँदैछौँ। यहाँ कुकुहरूले, काकाहरूले ढिलो भयो, ढिलो भयो भन्दै हुनुहुन्छ। ढिलो पनि त भएकै हो है। समय हेर्दै हुनुहुन्छ। झन्डा चोक, मेरो पछाडि झन्डा देखिराख्नु भएको छ, यो चाहिँ झन्डा चोक। त्यताबाट चाहिँ अहिले मदन भण्डारी भित्री राजमार्ग बनाउँदैछ नि त, अनि त्यही काटेको। मेरो भान्जा त्यहाँ छ। हाई गर, हाई। जङ्गे भेना। आइसक्नु रहेछ भेनाहरू। भेनाहरूले चाहिँ हामीलाई आज स्क्याम हानेको क्या। लास्टमा त बाइकमै पो चढ्ने रहेछ। गाडीमा आउँछु भनेर गाडी लगेर गएको थियो मासतिर, फेरि बाइकमै आउने रहेछ, बाइकमै आउनुभयो फेरि। चतरा आइपुग्यौँ। म चाहिँ कुकुसँग बसिरहेको छु, हाम्रो मनबहादुर कुकु। सम्झना स्वरूप यो भिडियो त जिन्दगीभरि रहिरहन्छ नि त, होइन?
त्यो कुलासम्म छ।
यो चतराको बाटोले चाहिँ एउटा इतिहासै बोकेको छ हाम्रो यहाँ। जहिले अलिकति बुढो मान्छेहरूसँग आइपुग्दाखेरि जहिले नुन बोकेको कहानी हुन्छ क्या। अहिले पनि हल्का त्यही कुरा भयो। जहिले जो मान्छे हुन्छ नि, गाउँतिरबाटै त आएको नि त यता त, होइन? अनि तिनीहरूले चाहिँ चतरा आउने बित्तिकै नुन बोकेको, यहाँ बोकेको भन्छन् क्या। यहाँ चाहिँ यो पानीले चाहिँ कति मान्छे पनि बगाएको छ।
जाँदैन बुढा।
के गर्नु रे?
यति खाना खाएर झुट्ट खैनी मान्दैन, छेपछि गयो गयो, कहाँ गयो, खेल्यो, खायो, सक्कल सोचेको आउँदैन। पहिले ऊ भनेर त कहाँ भेट्छ, जान्थ्यो होइन, यहाँ त उयो हो।
त्यही हो।
उसको पारा छ।
बाटो चाहिँ यो एकदम राम्रो छ नि। अब यो बाटो बढ्दैछ नि कुकु।
यहाँ त्यो
यो बाटो बढ्दैछ नि। 24।
यहाँ जाउँ भनेको अहिले पनि पैसा पनि हुनु पऱ्यो।
पैसा चाहिँ कुरा नगर्नु न, तपाईँको पेन्सन के गर्नुहुन्छ?
के गर्नु? पेन्सन के?
आजको सबैभन्दा ठुलो क्वेसन यही हो। यो चाहिँ आवाज टिप्छ क्या, यसले चाहिँ आवाज।
टिप्छ थाहा मलाई, म के
माइक।
कति, 80,000 पुग्छ बुढा?
80,000 पर्छ होला।
हँ?
80,000।
पेन्सन? यसपालि बढेकोसँग?
जति बढ्यो त्यहाँ 2 पैसा उठायो, खत्तम। तिन बढेको 3 महिना 4 महिनापछि बल्ल दिन्छ यहाँ। म त हिसाब किताब गर्दिनँ। रात दिन त्यही पेन्सन हेरेको हुन्छ, यहाँ काम छैन। मुजर।
Finally Beltar entry, Beltar board, welcome to Beltar. हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ, हाम्रो अर्को साथीहरू पछाडि अर्को गाडीमा आउँदै हुनुहुन्छ पछाडि।
गाडी।
यतै होला अब।
त्यति उता त होइन।
तल। मोबाइल।
हामी चाहिँ ट्याक्कै इन्ट्री गऱ्यौँ, स्वागत गर्दैछन् होइन। अब दाइ चाहिँ कोरियाबाट आएको, भाउजू चाहिँ पोर्चुगलबाट आएको अरे। बिहे कस्तो हुन्छ हेरौँ है गाइज, के के खाइन्छ हेरौँ है, भव्य हुन्छ जस्तो छ हेरौँ है।
म त भ्लग बनाउँदै आएको नि होला। हजुर दाइ।
हेर्नु न, मरेको बिचरा।
दाइको बिहेमा कोट गाडीमा छोडिराखेको गर्मी भएर। उफ।
आसिना आउनुभयो?
हाम्रो देमदेम चाहिँ अत्तालिँदै हुनुहुन्छ बिचरा, बिहेमा यस्तै हुन्छ। मम्मी जस्तै होइन हाम्रो सेम।
सिस्टम त लेटाएको।
मान्छेलाई।
उसलाई पनि बिहे मन पर्दो रहेछ है, यहीँ हाँस्छ।
बेहुलीको साथी खोइ?
कमान, लिन यहाँ बनाउनु, म त्यहाँ जान्छु।
ए, आएँ, आएँ। त्यही भयो।
म गर्छु ल। ओ।
हुन्छ, हुन्छ।
अहिले नपर्छौँ नै।
पानी मात्रै छेक्नु। बेहुला र बेहुलीलाई निकै छेप है।
बिस्तारै बिस्तारै। एक भयो नि? एक भयो। हो, त्यसो। बिस्तारै बिस्तारै। नमार्नु है नानी हो। अलिक यता आउन सकिन्छ।
नाङ्लो पक्रिनु पर्यो होला नि त, एक हातले त, दुई हातले बत्ती पक्रिँदा त गाह्रै हुन्छ है।
दुई हुँदैछ, म गिन्दैछु।
जन्ती हिल्नु पाउँदैन है।
अलिकति।
यसरी। दुई हुँदैछ।
दुई हुँदैछ।
गर्मी लाग्छ यतिकै त, धरानमा पनि यति त हुन्छ, हाम्रोतिर त अलिकति धेरै रहेछ।
त्यहाँ झन् गर्मी होला है।
म त पचाइदिन्छु यतिको त।
ल अब जसले पर्साउने ल्याउनुहोस् हातमा।
ल पर्साउने,
ल हेर्नु भन्छ त अझै। बुहारी काका छन्। ल
ल
सबभरि हान्नु।
ल ल ल ल ल ल। दादा पर्साएको तपाईँको पो भर्छ सेकेन्ड
पवन, आज असारको बिहे हामी खाँदैछौँ होइन त।
हो त, किन अचम्म हो
अचम्म त होइन, अब यो विशेष
विशेष? तपाईँ त अब इतिहास सबै थाहा हुने मान्छे।
अचम्म मान्नु पर्दैन भाइ, यो एउटा तिथिमितिले अब जुराको शुभ विवाह हो होइन, त्यस्तै हो त।
ए भेटेको त्यसो भए ठिकै छ। हजुर, आज बेहुला अन्तिमचोटि हाँस्ने दिन है।
यो त हाम्रो भेनाको दुई शब्द।
ए बेनाको एक दुई सिद्धियो शब्द। को फोन गर्ने यतिखेर? मैले चाहिँ दाइलाई बोकेर लिएको भर्खर। दाइ त जस गरौँ चाहिँ हुनुहुन्न रहेछ, खुसी लाग्यो। मैले चाहिँ दाइलाई भर्खर बोकेको क्या, यहाँदेखि त्यहाँसम्म। मेरो भिडियो कसैले गर्नु गएन, मिस भयो। तर दाइ चाहिँ लास्टै हलुङ रहेछ, 3जना जस्तो बोकिदिन्छु म, डोकोमा त झन् 8जना जस्तो बोक्छ।
ऊ छोरी खै?
यहाँ आऊ। मेरो छोरी चाहिँ हेर न गाइस, कस्तो चकचक गर्छ भने कसम मात्र खानु सकिँदैन। चाउचाउ खोइ, कुकुरलाई देखेको त वायाङले त चाउचाउ त डबल स्पिडले पो खानु थाल्यो त।
म यहाँबाट आधा घन्टामा घर भएको त।
ए होइन, ए पत्ताएँ मैले त्यसो भए। माथि नवीन दाईलाई चाहिँ कसले स्कुल बन्द गरिदिएको छ क्या, फोन गर्नुभएको थियो माथि थुने भाइ भनेर। यहाँ स्कुलै लगाएको रहेछ नि त दाइ। अनि तपाईँलाई त थुनिदिनु भएछ त
ए दाजु, प्रसाद दाजु यता निस्किनु त तपाईँ एकछिन साँखुरो भयो क्या। एकछिनमा बस्नु न।
खानुको लागि। मिलन दाइ आउनु न अब त।
सँगै भनेन।
ए दाइ यहाँ ढिलो भइसक्यो। सुँगुरको खाने म।
भात भान्सै छैन है।
त्यो कसको यो?
सक्यो होइन?
माया।
कहाँ गयो भाइ?
पानी खान्छ त्यो खोप त। ग्रेभी हालिदिउँ, ग्रेभी हालिदिउँ। घर नचुहाल्ने कोसिस गर्छु ल।
चुइन्छ होला नि। हुन्छ हुन्छ, मलाई भयो। सुँगुरको हुँदैन त।
हुँदैन
हुन्छ हुन्छ भयो।
म पनि हालिदिनु ल आन्टी।
बहिनी तपाईँलाई।
रातो रातो त कलर हाल्नुपर्छ बोसोमा, फुड कलर।
अँ
अनि हामी चाहिँ खाइसकेर खोलातिर जाँदैछौँ। बुझेँ, 10 स्टारमा कति हो खानालाई?
हजुर, खानालाई 10मा म भन्छु नि।
दामी छ खाना, दामी
म त
वायाङले 10 चोटि जस्तो थप्यो, तर वायाङको खासियतै हो त्यो।
त्यो त उसको त जे पनि खासियत त उसको।
दामी छ।
मेरो बुढीले चाहिँ चटपटे खानु लागेको छ, भोक लाग्यो अरे। बिहेबाट आएको 5 मिनट बिहे चाहिँ यहाँ अनि किन खै यसले बिहेमा खाएन क्या, खानु सकेन, चिल्लो पिलो धेरै भएर हो कि।
धेरै मिठो भयो।
के गुला अरे, के गुला थियो अरे?
हँ? गुला? रसगुल्ला। ए रसगुल्ला चाहिँ? माइजू म भित्र खाँदैन हेरेर आउँछु क्या भन्नु। यी भनेन, मैले त्यसो गर्नु हुँदैन।
कुको भ्लगमा
नो।
हामी चाहिँ फेरि एक ठाउँ भाउजूहरूसँग भेला भएर एकछिन यहाँ बसिरहेछौँ। धेरै गर्मी भयो नि त पर, अनि यहाँ आएको भाउजूहरू पनि आउँदै हुनुहुँदो रहेछ। अनि ट्याक्क भाउजू मेरो भ्लग लाइक गरिदिनु है
ल ल हुन्छ भाइ।
भरे, ट्याक्क भोलि न त म तपाईँलाई फेसबुकमा पठाइहाल्छु। उहाँहरूले पनि चटपटे उभारो भनेपछि यस it. अनि मेरो छोरीले चाउचाउ।
हजुर हुन्छ। आउनु।
यो चाहिँ बेहुलाको घरमा हो, माथि तलामा सबै गफ हुँदैछ, आन्तरिक कुराकानी होइन। फुपूलीहरू फुपूहरू आइसक्नु भएको छ, फुपूको छोरीहरू सबैजना भेला भएर गफ।
बुबु त नाना चाहियो कान्छ साह्रो चाहियो। औ त्यतातिर लेखेको छु।
तिमीले चाहिँ के खायौ?
मैले चिसो खाएँ।
राखिदिनु।
बाई बाई दिदी।
Bye bye.
By by Beltar. यो भ्लग चाहिँ यहाँसम्म मात्र हो। ल, thank you for watching guys, bye.